चन्द्रे र मुनाको सम्बन्ध बिग्रेपछि मुना आफ्नो माइती घरमा गएर बसेकी थिइन्। विगतमा ज्वाइँसाबले के के गल्ती गर्नुभयो त्यो सबै बिर्सेर अब तिमी चन्द्रे ज्वाइँको घरमा गएर बस भनेपछि, भइगयो बुबा, म अबदेखि ज्वाइँको घरमा जाँदिन। मेरो यस्तो अवस्था हुँदाखेरि उहाँले मलाई यसरी किन ढाँट्नुभयो, किन धोका दिनुभयो भन्दै त्यहाँ मुनाले चन्द्रेको घरमा नजाने सोच गरेकी हुन्छिन्। अनि त्यसै क्रममा त्यहाँ सन्देशले भन्छन्, दिदी भेनाजुको यसमा कुनै गल्ती छैन भन्दाखेरि सन्देश त चुप लाग, तँलाई केही थाहा छैन, अबदेखि म चन्द्रेको घरमा जाँदिन भन्दै थिइन्। त्यतिकैमा त्यहाँ चन्द्रेले आफूले साइली र आफ्नो फोटो सिरानीमा राखेको होइन भन्दै चन्द्रेले वास्तविक कुरा सबै मुनालाई भन्न चाहन्थे। अनि चन्द्रे त्यहाँबाट फोटो लिएर मुनाको माइती घरमा आएपछि मुना एकछिन पर्ख त, म तिमीलाई वास्तविक कुरा सबै भन्छु भन्दै फोटो देखाउँदै गर्दा, भइगयो अब यो फोटोको बारेमा तपाईँले कुनै कुरा नगर्नु भन्दै त्यहाँबाट मुना रिसाउँदै भित्र पस्छिन्। अनि त्यहाँबाट मुनाको बुवाले चन्द्रेलाई भन्छन् फोटो हेर्दै, ज्वाइँसाब तपाईँको हातमा कसरी साइली र तपाईँको फोटो आयो? अनि यस्तो फोटो देखेपछि मेरो छोरीले चित्त दुखाउँदैन त? साइली पनि मेरै छोरी हो, तर तपाईँले साइलीलाई छोडेर मुनालाई बिहे गर्नुभएको छ। यस्तो फोटो देखेपछि मेरो छोरीले धेरै नै चित्त दुखाएको रहेछ भन्दै थिए। बुबा मैले कुनै गल्ती गरेको छैन, मैले साइलीको फोटो बोकेको पनि होइन, यानि कि सिरानीमा पनि राखेको होइन, यो सबै राजु मास्टरको बहिनी राधिकाले गरेको हो भन्दै चन्द्रेले वास्तविक कुरा मुनाको बुबालाई भन्छन्। अनि चन्द्रे रुँदै फेरि भन्छन्, मेरो मनको कुरा सबै मुनालाई मैले भन्नु पाउनु पर्ने होइन र? मुनाले मेरो कुरा सुन्न चाहदिनन् भन्दै त्यहाँ चन्द्रेले आफूले कुनै पनि गल्ती नगरेको कुरा मुनाको बुबालाई सुनाउँछन्। अनि त्यहाँबाट चन्द्रेले मैले मुनालाई सम्झाउन सकिनँ, वास्तविक कुरा भन्न सकिनँ भन्दै त्यहाँबाट रुँदै चन्द्रे आफ्नो मूल घरतिर गएका हुन्छन्। मूल घरमा जाँदै गर्दा यता शिव र राधिका हाँस्दै बसिरहेका हुन्छन्। अनि त्यहाँबाट चन्द्रेले तैँले मेरो सिरानीमा साइली र मेरो फोटो किन राखिस् भनेर एकान्तमा लगेर भन्न चाहन्थे, तर राधिकाले सबै कुरा परिवारको माझमा भन्नुपर्छ भनेपछि चन्द्रे त्यहाँबाट जान्छन् र शिवले आमालाई भन्छन्, हेर्नुहोस् त आमा, यो घुसघुसे कस्तो खालको छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो होइन? तपाईँले चन्द्रेलाई धेरै नै साथ दिनुहुन्थ्यो नि, मलाई हेला गरेर भन्छन्। अनि त्यहाँबाट आमा पनि राधिका र शिवको कुरा सुनेर मक्ख पर्छन् र चन्द्रेलाई गलत देखाउने र चन्द्रेलाई गलत सोध्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल।